राजनीतिलाई पुँजीवादबाट समाजवादमा फड्को मार्ने गरिको प्रशिक्षण प्राप्त गरेका नेपाली कम्युनिस्ट आन्दोलनभित्रका योद्धाहरू, सबै योद्धाहरू अन्तत गएर दलाल पुँजीवादको चाहिँ शिकार हुन पुगे अथवा त्यहाँ चाहिँ ती पुँजीवादी हिजोका एकात्मक सामन्ती राज्य व्यवस्था अन्तर्गत रहेका पुँजीवादीहरूलाई चाहिँ काखी चेपेर समग्र आन्दोलन र क्रान्तिप्रति समर्पित नेपाली जनतालाई उपेक्षा गर्दै।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्रीप्रसाद मिश्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी झापाका एकजना नेता हुनुहुन्छ र पुराना कम्युनिस्ट कार्यकर्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। अहिले प्रसङ्ग त आउँछ नै, फेरि पनि तपाईँहरूको पार्टी अध्यक्ष जोडिनु पनि भएको प्रसङ्ग पनि उठाउँछु म, तर पहिला चाहिँ अहिलेको समसामयिक राजनीतिलाई यहाँले कसरी हेर्नु भइरहेछ भन्नु त?
नेपालको राजनीतिक अवस्थाको बारेमा जुन तपाईँले चासो राख्नुभयो, नेपालको अहिलेको राजनीति विशुद्ध रूपमा दलाल पुँजीवादमा रूपान्तरण भएर आएको छ। हिजो हामीले सामन्ती एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्दै पुँजीवादमा जाने र पुँजीवादलाई स्वाधीनता सहितको पुँजीवादको विकास गरेर समाजवादमा जाने कम्युनिस्ट सैद्धान्तिक आधार हो। त्यही आधारभित्र रहेर अगाडि बढ्नुपर्ने ठाउँमा पुँजीवादी संसदीय व्यवस्थामा कम्युनिस्ट पार्टीहरू प्रयोगका नाममा संसदीय व्यवस्थाभित्रै कम्युनिस्ट पार्टीहरू पनि त्यहीँभित्रै रङ्गालिन पुगे, जसको परिणाम देशमा अभाव, दलाल, भ्रष्टाचार, कुरीति, कुशासन लगायतका चिजहरूको विकास हुन पुग्यो।
भनेको कम्युनिस्टहरू संसदीय व्यवस्थामा जानु हुँदैन थियो भन्ने कुरा तपाईँको?
कम्युनिस्ट पार्टीहरूले आफ्नो सैद्धान्तिक रूपमा मार्क्सवाद, लेनिनवाद अथवा माओ विचारधाराका कुरासम्म जोडेर नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात गरे।
पछिल्लो पटक त माओवादै भयो।
व्यवहार त पूर्ण रूपमा पुँजीवादमा चाहिँ नि व्यवहार पुँजीवादमा रूपान्तरण हुन पुग्यो। जे कुरा दिएर जनतालाई केन्द्रीकृत गरियो त्यसलाई छोडेर तिनै
भनेको कथा अनुसार पात्र चलेन भन्ने कुरा हो। कथा एउटा भयो, पात्र अर्कै भयो।
यथार्थमा हो, यथार्थमा त्यही हो। हामीले अहिले भोग्न परिरहेको मुख्य पीडा भनेको चाहिँ हामीले पुराण त सुन्यौँ, विपरीत सङ्कल्प गर्यौँ,
भन्ने एउटा भयो, गर्ने अर्को, होइन?
अर्को
कथनी र करणीमा फरक आयो।
फरक आयो।
भनेपछि नि तपाईँले आज मलाई मनमा लागेको कुरो, नेपालमा दर्जनभन्दा अब त भनौँ न 20वटा पुगिसके कम्युनिस्ट पार्टीहरू, होइन?
जसको
सबैका पछाडि समाजवाद, सबैका भाषण समाजवाद, सबैका घोषणापत्र समाजवाद, सबैका बोलीमा समाजवाद। कम्युनिस्टहरू नै पटक पटक यो देशमा प्रधानमन्त्री पनि बनेका छन् कम्युनिस्ट पार्टीकै नेता। कम्युनिस्ट पार्टीले नै पछिल्लो समयमा हेर्ने हो भने त 62-63 पछाडि त लामो समय कम्युनिस्टहरूकै सरकार बनेको छ। तर व्यवस्थाको नाम गणतन्त्र छ, फेरिएकै छ, होइन? हिजो बहुदल थियो। अवस्था जनताको हेर्ने हो भने उहाँहरूले भन्नु होला, भन्नका लागि भनेको भनेर, तर अवस्था नेपाली जनताको अवस्थालाई हेर्ने हो भनेदेखि खासै परिवर्तन भएको छैन। बने बाटा बने, बिल्डिङ बने, कम्प्लेक्स बने, टावर बने, तर जनताको जीवन स्तर जुन खालको एउटा राजनैतिक अधिकार थियो, राजनीतिक अधिकार त पायो जनताले, तर सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार त जस्ताको तस्तै छ नि त।
तपाईँले उठाउनु भएको कुरा अत्यन्त धेरै गम्भीर र भास छ। म तपाईँलाई यसको बारेमा कति धेरै भन्न सक्छु, कति बुझाउन सक्छु।
संक्षेपमा।
मैले संक्षेपमा बुझ्ने कुरा, मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो भनेदेखि नेपालको राजनीतिलाई पुँजीवादबाट समाजवादमा फड्को मार्ने गरिको प्रशिक्षण प्राप्त गरेका नेपाली कम्युनिस्ट आन्दोलनभित्रका योद्धाहरू, सबै योद्धाहरू अन्तत गएर दलाल पुँजीवादको चाहिँ शिकार हुन पुगे अथवा त्यहाँ चाहिँ ती पुँजीवादी हिजोका एकात्मक सामन्ती राज्य व्यवस्था अन्तर्गत रहेका पुँजीवादीहरूलाई चाहिँ काखी चेपेर समग्र आन्दोलन र क्रान्तिप्रति समर्पित नेपाली जनतालाई उपेक्षा गर्दै शोकशैल सुरसुन्दरी सहितको अवस्था निर्माण हुन पुग्यो कम्युनिस्ट आन्दोलनभित्र। परिणामत तपाईँले सुन्नुभएकै होला, शीर्ष नेतृत्वको नजिक नजिक पुगेका कम्युनिस्टका नेताहरू बलात्कारको मुद्दा लाग्ने गरेको छ। अनि भ्रष्टाचारका नाममा नीतिगत या गैर नीतिगत रूपबाट भए पनि भ्रष्टाचारमा जोडिएको अवस्था छ। त्यसका व्यापक कुराहरू सार्वजनिक रूपमा आइरहेका छन्। हो, त्यसो हुँदाखेरि हामी तपाईँले बुझ्ने केले भने हामी काम जुन उद्देश्यद्वारा हामी त्यो बाटोमा लागेका थियौँ त्यो उद्देश्य नै परित्याग गर्दै, त्यो उद्देश्यलाई परित्याग गर्दै अहिलेको कम्युनिस्ट आन्दोलन विशुद्ध रूपमा दलाल पुँजीवादमा रूपान्तरण भयो। यो एउटा पाटो भयो। अर्को पाटो 2006 सालदेखि करिब 47 सालसम्मको पिरियडमा सम्म नेपालमा जति पनि कम्युनिस्ट आन्दोलनको गठन भयो, पुनर्गठन भयो, त्यो समयसम्म आउँदाखेरि प्रतिरोध सङ्घर्ष बिना राज्य सत्ता बनाउन सकिँदैन भन्ने हार्डलाइनर कम्युनिस्टहरूको विकास हुन पुगेको थियो, जसको परिणामत धेरै कम्युनिस्ट आन्दोलनभित्रका नेतृत्व पङ्क्तिहरू जेलमा बस्न पुगे। यो गलत हो। यो चाहिँ नि एकात्मक सामन्ती राज्य व्यवस्थालाई पल्टाउने योजना अन्तर्गत आएको हो भन्ने सोचका साथ तत्कालीन राज्य व्यवस्था सञ्चालन गरिरहेका सामन्त वर्गका नायकी राजाहरूले चाहिँ नि ती चिजहरूलाई पचाउन सकेन। त्यसकारण के हो, धेरै शीर्ष नेतृत्वहरू जेल बस्न पर्ने भयो। उनीहरूलाई अराष्ट्र तत्त्वको एउटा आक्षेप लगाइयो। जब 2048 सालमा आइपुगे पछाडि मदन भण्डारीले जनताको बहुदलीय जनवाद अर्थात् बुलेटबाट मात्र होइन, प्रतिरोध सङ्घर्ष मात्रबाट होइन, ब्यालेटबाट पनि सत्ता बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ जनताको बहुदलीय जनवादको स्थापना गर्नुभयो। जब त्यो जनताको बहुदलीय जनवादको स्थापना भयो, पूर्ण रूपमा नेपालको कम्युनिस्ट आन्दोलन संसदीय भाषमा प्रवेश गर्यो। संसदीय भाष आफैमा संसदीय व्यवस्थाको उत्पादन ब्रिटेनबाट भयो। ब्रिटेनले जब संसदीय व्यवस्थालाई चाहिँ पुँजीवादी संसदीय व्यवस्थाको आकार दियो, त्यसलाई अङ्गीकार गर्दै कम्युनिस्टहरू पनि पुँजीवादी कम्युनिस्ट आन्दोलनभित्र समाहित हुन पुगे। परिणाम हामी अन्तत अहिलेसम्मको पिरियडमा त्यो परिणाम चाहिँ के आयो, नेपालमा करिब कम्युनिस्ट आन्दोलनमा भएका शीर्षस्थ नेतृत्वहरू सबैले सत्ताको चाहिँ टाकुरामा गएर खुट्टो राखेका छन्। तर देश र जनता, देशको बारेमा र जनताको बारेमा व्यक्तिगत रूपमा केही समूहका बारेमा असाध्यै धेरै उर्वर भूमि बने पनि
लाखौँको लागि उजाड छ यो देश,
लाखौंको लागि चाहिँ उजाड बनाउने खालको
उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ।
स्वर्ग छ।
अन्तत्वगत गरेर त्यो सङ्घर्षको भट्टीबाट उठेका ती भनौँ न जोधाहरू पनि त्यो कुर्सीमा पुगिसकेपछि परिणाम
दलाल पुँजीवादीहरूले उनीहरूलाई चाहिँ खरिद गरिसक्यो।
होइन, म खरिद हुन चाहन्न भन्न पनि त सक्थ्यो नि त, त्यो साहस राख्न सक्थ्यो नि त, कम्युनिस्ट हुन् नि त, होइन?
त्यहाँभित्र मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्नुपर्छ। अब तपाईँले जे कुरा उठाउनुभयो त्यो कुरा के हो भनेदेखि तपाईँ र म घरमा बसिरहँदाखेरि गुन्द्रुक, कोदाको ढेँडो, मकैको पिठोको ढेँडो, रोटी खाएर जीवन चलाएका थियौँ। ती पुँजीवादीहरूले हाम्रो शीर्षस्थ नेतृत्वहरूलाई पछिल्लो समयमा विकसित भएको मिठो शब्द मार्सी र चाहिँ भात खुवाएर उहाँहरूलाई खरिद गर्यो, मार्सी चामलको भात।
अथवा नि जस्तो
उनीहरूलाई मिठो खानेकुरा खाइसके पछाडि त्यो मिठोले उहाँहरू पिल्सिनुभयो र उहाँहरूले अबको भोलिको दिनमा अहिले स्थापित भएका शीर्षस्थ नेतृत्वहरू जतिजना छन्, फलानु फलानु भनेर मैले नाम लिने भन्दा पनि नेपाली कम्युनिस्ट आन्दोलनमा शीर्षस्थ नेतृत्व गरिरहेका नेतृत्व पङ्क्तिहरूले जबसम्म कम्युनिस्ट आन्दोलन हामी जुन पार्टीको जुनसुकै पार्टीमा बसिरहेको भए पनि कम्युनिस्ट आन्दोलनको जबसम्म नेतृत्व गरिरहन्छन्, अबको हकमा कम्युनिस्ट आन्दोलनले पूर्णता प्राप्त गर्न सक्दैन।
भनेको अहिलेको यो नेतृत्वबाट त्यो पूर्णतामा।
किनकि त्यो पूर्णतामा जान सक्दैन, किनकि उनीहरू कुनै न कुनै शक्ति राष्ट्रहरूका एजेन्टको रूपमा विकसित भइसकेका छन्, जसको परिणाम तपाईँ हामीले चाहिँ भोगिराखेका छौँ, देखिराखेका छौँ, अनुभव गरिराखेका छौँ।
अब नि तपाईँलाई मैले अर्को एउटा जिज्ञासा राखेँ, यी करिब करिब 20वटा भन्दा पनि धेरै भइसक्यो होला होइन, थाहा नपाउँदाखेरि त नेपालका कम्युनिस्टहरू आखिरी फुट्छन् किन, तपाईँलाई के लाग्छ?
पुँजीवादभित्र प्रवेश गरिसके पछाडि तपाईँ र म सँगै खाली खुट्टा र चप्पल लगाएर क्रान्तिमा हिँडिरहँदा मेरै साथी चाहिँ पजेरो र प्राडोसँग चाहिँ लडाइँ गर्न थाल्छ भने मलाई पनि ईर्ष्या लाग्ने भयो नि।
म चाहिँ किन नचढ्ने?
मैले पनि त त्यो चढ्न पाउनुपर्छ, ऊ र म त सँगै त क्रान्तिमा थियौँ। आखिरी त पुँजीवादमा हामी कुनै न कुनै रूपले हामी पुँजीवादमा गइसक्यौँ भने मैले त्यो पुँजीवादको उपभोग नगर्ने किन
एक बारको जुनी नेता पनि हुने ऐस पनि हुने भनेर किन मैले चाहिँ यो एक बारको जुनीमा चाहिँ रमाइलो नगर्ने त?
नगर्ने त?
नारा जनता होइन, भोका नाङ्गा सबै।
अझ एउटा गतिलो कुरा चाहिँ के हो भनेदेखि म यो पार्टीको अध्यक्ष, मैले त्यो पार्टीमा बसिरहँदा विदेशी पाहुनाहरू आउँछन्, स्वदेशका पनि चाहिँ उच्च वर्गका मान्छेहरू अनि प्रशासनिक निकायका प्रमुखहरू समेत मसँग आइपुग्छन्। म सर्वहारा वर्गको मान्छे हुँ, म कम्युनिस्ट हुँ, तपाईँ मेरोमा आएर एक गिलास तातो पानी मात्रै खानुहोस् है, बाँकी मसँग छैन भन्दा मलाई लाज लाग्ने भयो, त्यसैले मलाई पैसा चाहियो। अन्तत पुँजीवादको रणनीति नै के थियो? अथवा ब्रिटेनबाट विकसित भएर आएको संसदीय पुँजीवादले चाहिँ के दिएको थियो र योभन्दा अगाडि के नारा स्थापित भएको थियो?
होइन, तर बाँकी त नि जस्तो बाँकीले त सबैले जनवाद र समाजवादको गीतै गाएर पुगेका हुन् नि त होइन, यो संसदीय व्यवस्था मुर्दाबाद त यिनले भन्दै नै आएका हुन् नि त।
यो चाहिँ विषयवस्तु अझै त्यति मात्रै भनेनन्, संसदीय व्यवस्था मुर्दाबाद मात्रै भनेनन्, संसदीय व्यवस्था भनेको कुकुरको टाउको राखेर खसीको मासु बेच्ने थलो हो भनेर पनि भनेका हुन्।
लाल सत्तै यो त तपाईँको यो त प्रत्येक कार्यकर्तालाई मन्त्र जत्तिकै जपाएको थियो, जप्न लाउँथे।
हो, त्यतिसम्म भनेर आएका थिए। तर के रहेछ कसो रहेछ भन्ने विषयवस्तुलाई अध्ययन गर्दाखेरि के देख्न सकिन्छ भनेदेखि यी सबै कुरा भ्रम हुन्। नेपाली जनतालाई भ्रममा राखेर केही दुई चार छट्टु मान्छेहरूले नेतृत्व गरिरहँदाखेरि देशमा चाहिँ नि केही हुन्छ भन्ने नाटक देखाएर यी छट्टु भ्रम छर्ने विधिका शब्द मात्रै हुन पुगे, जसलाई चाहिँ कम्युनिस्ट आन्दोलन र त्यसका सैद्धान्तिक आधारहरूले स्वीकार गर्न सक्दैन।
अब म अर्को च्याप्टरमा आएँ ल। तपाईँहरूकै पार्टीका अध्यक्ष, भोलि न्यायालय अदालतले आफ्नो ठाउँमा फैसला गर्ला, तपाईँहरूकै पार्टीका अध्यक्ष नेकपा(एकीकृत समाजवादी)का अध्यक्ष कमरेड माधव नेपाललाई पतञ्जलीका एउटा आरोपमा भन्नुपर्छ अहिले अदालतले चाहिँ धरौटीका साथ उहाँलाई बाहिरैबाट मुद्दा लड्न भनेर छुट दिएको छ भनेको त्यो कानुनी प्रक्रिया उसले खुल्ला गरिदिएको छ। तपाईँ के भन्नुहुन्छ भन्नु त?
यो विषयवस्तु अब म स्वयं त्यो पार्टीको एउटा कार्यकर्ता भएको नाताले धेरै म आलोचना गर्दिनँ, तर
भनेको तपाईँले भन्न मिल्ने तपाईँलाई लागेको कुरा हो।
मैले बोल्न पर्ने मुख्य विषय चाहिँ के हो भनेदेखि ठिक छ, व्यक्तिगत रूपमा वा नीतिगत रूपमा यदि कुनै पनि भ्रष्टाचार भएको छ, राष्ट्रलाई चाहिँ त्यसले नोक्सानी दिएको छ र त्यो नोक्सानी उनको व्यक्तिगत स्वार्थमा राष्ट्रलाई नोक्सानी दिएर व्यक्तिगत स्वार्थमा यदि अध्यक्ष नेपालले त्यो कुरालाई प्रयोग गर्नुभएको यदि छ भने र उहाँ दोषी हो भने उहाँले कारबाही यदि कसैलाई अरू साधारण मान्छेले पाउने 100% यदि कारबाही हुन्थ्यो भने, यदि उहाँ साँच्चैमा चाहिँ त्यो नियोजित रूपमा लाग्नु भएको हो र कानुनी रूपमा पुष्टि हुन्छ भने, प्रमाणित हुन्छ भने, सर्वसाधारणले 100% जरिमाना प्राप्त गर्छ भने उहाँले 200% जरिमाना प्राप्त गर्नुपर्छ।
प्रमाणित हुन्छ भने
र साधारण मान्छेले चाहिँ यदि चाहिँ 50 वर्षको अथवा 5 वर्षको सजाय, जेल सजाय भोग्नुपर्छ भने उहाँले 10 वर्ष जेल सजाय भोग्नुपर्छ।
भनेको सजाय
यो मेरो मान्यता हो, किनकि उहाँ सुशासन र रोजगारी समाजवादको तयारीको मूल नेतृत्व हो। यदि उहाँले साँच्चै त्यो गर्नु भएको छ भने उहाँले गरेको नेतृत्व सुशासनयुक्त हुन्छ कि हुँदैन
भोलि प्रमाणित भयो भने।
भने त्यो प्रमाणित भयो भनेदेखि उहाँले त्यो चाहिँ गलत ठाउँमा नेतृत्व गर्नुभयो भनेर हामीले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ। समग्र कम्युनिस्ट आन्दोलनमा लाग्ने मान्छेहरूले त्यो कुरालाई स्वीकार्नुपर्छ। यो मेरो मान्यता हो।
तर तपाईँ एउटा चाहिँ यो काल्पनिक कुरा पनि हुन सक्ला, कहिलेकाहीँ हामी मान्छे हौँ, हाम्रो अन्तर्मनले पनि कतिवटा कुरा भन्छ नि त होइन। तपाईँको अन्तर्मनले चाहिँ माधव नेपाल के त्यस्तो खालको लोभ लालच, त्यस्तो भनौँ न त्यो भ्रष्टाचारमा पर्ने त्यो खालको तपाईँलाई लाग्छ?
बाहिरी रूपमा
बाहिर हामीले एउटा भन्छ त।
अहिलेसम्म कोअर्डिनेसन कमिटी अर्थात् 2035 सालको कोअर्डिनेसन कमिटी सहितको त्यो समयदेखि आजसम्म आउँदा माधव नेपालले फल्ना ठाउँमा चाहिँ यो काम गरेर यति आय आर्जन गरे र त्यो आय आर्जनबाट आएको बेनिफिटद्वारा उनी यो काम गरिरहेछन् भन्ने कुरा अहिलेसम्म कहीँ कतै कसैका मुखबाट चर्चो सुन्न पाइँदैन। अब हामीले चाहिँ ती ऊ मेरो अध्यक्षै भए पनि ऊ चाहिँ गलत थिए या चाहिँ राइट थिए भन्ने विषयवस्तुको बारेमा राम्रो थिए या नराम्रो थिए, वैचारिक रूपमा ठिक थिए या बेठिक थिए, कम्युनिस्ट आन्दोलनको नेतृत्व लायक थिए वा थिएनन्, यो विषयवस्तु मेरो चर्चाको विषयवस्तु होइन। उनले गरेका विषयवस्तु मुख्य के थिए भने अहिले उनलाई जुन प्रकारको मुद्दा लागिरहेछ त्यो मुद्दाले एक ठाउँमा अलिकति शङ्का गर्ने ठाउँ देखाउँछ। यदि उनले कुनै पनि प्रकारको त्यस्तो खाले भ्रष्टाचार गरेकै, उनको आफ्नै व्यक्तिगत रूपमा भ्रष्टाचार गरेकै र त्यसबाट बेनिफिट लिएकै हुन्थ्यो भने थोरै भए पनि नुर गिर्नु पर्थ्यो, तर त्यो देखिँदैन। किन?
भनेको शिर ठाडो छ।
अझै पनि शिर ठाडो छ। त्यसैले मलाई के लाग्दैन भनेदेखि यो अहिले भाष्यका रूपमा विकसित भएर आएको शब्द छ राजनीतिक प्रतिशोध। यो राजनीतिक प्रतिशोध पनि हुन सक्छ। अब अहिले पछाडि फेरि यो सामाजिक सञ्जालहरूमा के तातिरहेको छ भनेदेखि कमरेड माधव नेपाल र कमरेड बाबुराम भट्टराईको पनि त्यसमा जोडिएको छ, जो ललिता निवासकी प्रकरणमा भनेर छलफलमा आइराखेको छ अथवा बहसमा आइरहेको विषयवस्तु छ।
ललिता निवास प्रकरण भनेर आइरहेको छ।
हो, ठिक छ, म माधव नेपालको बाबुरामको मात्रै भन्दिनँ, केपी ओलीको यदि चाहिँ कुनै पनि प्रकारको त्यस्तो भ्रष्टाचार छ भने अहिलेको प्रधानमन्त्री भएर बसेका मान्छेहरूले अहिलेसम्म कुनै पनि मुद्दा खेपेको इतिहास थिएन, यो पहिलो हुनेछ, मेरो पहिलो कुरा। दोस्रो कुरा, अब आउने पनि र भोलि हिजो जति भएका पनि अब आउनेले त्यसलाई पाठ सिक्ने, अब हिजो भएका नेतृत्वहरूले गरेको गल्ती सच्याउनका लागि कि त उहाँहरूले आफू चाहिँ गलत छैन भन्ने कुरा साबित गराउनका लागि त न्यायालयमा पुगेको छ कुरो,
भोलि न्यायालयले ती आधार प्रमाण सबै।
त्यो न्यायालयले दिएको डिसिजन स्वीकार गर्नुपर्छ एउटा कुरो। न्यायालय पनि सही न्याय दिन सबल बनोस् कि कसैको लहरलाई स्वीकार गरिदिएर त्यो खाले चाहिँ नि न्याय सम्पादन नहोस्, त्यो न्यायालयलाई पनि हामीले आग्रह गर्ने कुरा हो, होइन? हो, त्यसैले मलाई के लाग्छ भनेदेखि कमरेड माधव नेपालले ती 17-18 करोडको बेनिफिटका लागि उनले त्यो काम गरे र त्यो 17-18 करोड रुपियाँ चाहिँ लगभग उनले चाहिँ आफ्नो मस्तीमा खर्च गरे भनेर ठ्याक्कै भन्न सक्ने ठाउँमा चाहिँ म छैन, होइन? तर आरोप लाग्यो। हामीलाई शङ्का के भयो भनेदेखि आरोप मात्रै लागेको भए हामी धेरै कुरामा चाहिँ बोल्ने थिएनौँ होला। तर समस्या कहाँनिर भयो त भन्दाखेरि उहाँलाई 35 लाख रुपियाँसम्म धरौटी राखियो। धरौटी राखेर निस्कन पर्ने भयो, मुद्दा लड्नका लागि ठाउँ खाली ठाउँ राख्नुपर्ने भयो। हो, त्यसो हुँदाखेरि 35-35 लाख रुपियाँ धरौटीलाई स्वीकार गरेर उहाँले चाहिँ बाहिर निस्किसके पछाडि अब कानुनी रूपमा लडाइँ लड्ने भनिसकेपछि कति त्यो 35 लाख रुपियाँ यदि मैले कमजोरी गरेको छैन भने मलाई जेल हाल्न यार, म चाहिँ 35 होइन 35 पैसा पनि दिन्न भन्न सक्ने हुनुपर्थ्यो कि
कतिपय कानुनी प्रक्रिया पुरा गरेर भोलि आफूले होइन भन्ने पुष्टिका लागि पनि ती त बाहिर आउन पनि सक्छन् धरौटी भन्ने कुरा त होइन।
हो, होइन? त्यसैले हामीलाई शङ्का लाग्ने ठाउँ चाहिँ अलिकति त्यहाँनिर छ। किन राष्ट्र प्रधानमन्त्री भनेको राष्ट्रको कार्यकारी प्रमुख हो। राष्ट्रको कार्यकारी प्रमुखमाथि नै जब यो खाले मुद्दा अगाडि आउँछ भने समग्र नेपालमा भएका प्रधानमन्त्रीहरू जति छन् हैन, यो पार्टी त्यो पार्टीसँग नजोडौँ, समग्र कम्युनिस्ट आन्दोलन र चाहिँ बाहिरी आन्दोलनबाट पनि आएका जति पनि प्रधानमन्त्री भएका छन् उनीहरूको माथि लागेको भित्री रूपमा सबैको माथि आएको छ। फल्ना चिल्नाको भनेर बोल्न जरुरी छैन। तपाईँले पनि आफूले यो मिडिया सेक्टरमा बसेर त्यसलाई अध्ययन गर्नुभएको छ, सबैलाई आरोप लागेको छ। तर मुद्दाको रूपमा उहाँ एकजना मात्रै अगाडि आइपुग्नु भएको छ पहिलो पात्रको रूपमा हो। त्यसैले सबै प्रधानमन्त्रीहरूको पनि अब चाहिँ यो विषयवस्तु यदि चाहिँ कहीँ न कतैबाट चाहिँ यदि लान्छना लागेका विषयवस्तुहरू प्रस्ट्याएर उनीहरू चोखो बन्न सक्दैनन् भने उनीहरू कानुनी घेराभित्र आउन पर्छ।
ठिक छ।
किनकि एउटालाई चाहिँ कानुन लाग्ने अरूलाई नलाग्ने भन्ने कुरो बनिनु हुँदैन। यो चाहिँ प्रजातन्त्र हो यदि भने,
लोकतन्त्र हो भने।
लोकतन्त्र हो भने सबैले समान व्यवहार प्राप्त गर्न पाउनुपर्छ। यो मेरो राय हो।
अब नि प्रसङ्ग हामी आज अलिकति केन्द्रित चाहिँ कम्युनिस्ट आन्दोलनसँगै छौँ। हुन त यो नेकपा(एकीकृत समाजवादी) अथवा अरू कम्युनिस्ट पार्टी अथवा बाहिरको भए पनि के हो भने समग्र राजनीतिले राष्ट्रलाई प्रभाव पार्छ होइन, देशलाई प्रभाव पारिरहेको हुन्छ, कुनै पनि राजनैतिक दलको किन नहोस्।
हजुर, पर्छ।
नेकपा एमालेमा पछिल्लो समयमा विद्या भण्डारीको चर्चा छ। उहाँले एउटा कार्यक्रम मार्फत नै आफू नेकपा एमालेको सक्रिय राजनीतिमा अब आएँ म भन्ने ढङ्गले पार्टी सदस्य मैले नवीकरण गरेँ भनेको म नेकपा एमालेमा चाहिँ सक्रिय रूपमा आएँ भन्नु नै हो, किनभने पूर्व राष्ट्रपतिले पार्टीमा आएर सामान्य सदस्य भएर चुपा लागेर बस्न त होइन। र बाहिर चर्चामा पनि अब आउने महाधिवेशनमा नेकपा एमालेको अध्यक्षको एउटा उम्मेद्वार हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने चर्चा आइरहेछ। तपाईँलाई के लाग्छ विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउनु अनि नेकपा एमालेमा उहाँको सक्रियता बढ्नुलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
यो दुई तिनवटा कुराबाट हामी चाहिँ नि त्यहाँ जोडिन सक्छौँ त्यो विषयवस्तुमा। पहिलो कुरा त नेपालमा स्थापित भएका बहुदलीय व्यवस्था पछाडि अथवा लोकतन्त्र स्थापित भइसके पछाडि स्थापित भएका माओवादी, एमाले, काङ्ग्रेस होइन, ल यी ठुल्ठुला पार्टीहरू जुन थिए उनीहरूले नेपाल र नेपाली जनताप्रति उत्तरदायीपूर्ण जिम्मेवारी पुरा गर्न नसकेको, नगरेको, नभएको कारण देशमा एउटा नयाँ विकल्पका रूपमा आउन पर्छ भनेर नयाँ विकल्पको रूपमा तपाईँको रासपा अगाडि देखा पर्यो हो। अहिले नेपाली काङ्ग्रेस र एमाले भित्रका ठुलो कार्यकर्ताको पङ्क्ति रासपातिर रूपान्तरण हुँदैछ। अब एमाले 84मा चाहिँ अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीले अहिलेसम्म बयान के गरिराख्नु भएको छ भनेदेखि 84 नेकपा एमालेको बहुमतको सरकार, मिसन 84 का नामबाट रुट सम्बन्ध विकास, गाउँ घर फर्क अभियान लगायतका धेरै चिजहरू प्रयोग गरेर आइराखेको छ र उसले सङ्गठन विस्तार र चाहिँ विस्तारका कुराहरूलाई अलिक व्यापक बनाउन खोजिरहेछ। तर आन्तरिक रूपमा पार्टी नेतृत्वप्रति कार्यकर्ताहरू रुष्ट छन्, जसको परिणाम एमाले, काङ्ग्रेस, केही माओवादी पनि अहिले माओवादीबाटै चाहिँ नि लटमै रासपातिर गए भन्ने त त्यत्रो धेरै चाहिँ नि प्रचारात्मक रूपमा आएको छैन।
हैन? तर नेपाली काङ्ग्रेस र एमालेबाट नै रासपाको उदय भएको छ। अब हिजो 6 महिना पार्टी स्थापना भएको 6 महिनामा 21वटा सिट प्राप्त गर्न सक्ने क्षमता र हैसियत कायम गरेको रासपा कतै भोलि चाहिँ नि आजको एमालेको रूपमा 80-85मा त पुग्ने होइन। अब यसलाई रोक्ने कसरी? कार्यकर्ता पङ्क्तिलाई चाहिँ स्थिर बनाउने कसरी? यो मलाई लाग्छ प्रधानमन्त्री एमाले अध्यक्ष कमरेड केपी ओलीले अब मैले नै नेतृत्व गरिरहँदाखेरि एमाले सकिने भयो, अब मैले नेतृत्व छाड्न पर्छ। फेभरमा काम गर्ने मान्छे को हुन्छ? शासन चाहिँ आफै चलाउने, पार्टीभित्रको शासनको मुख्य केन्द्रबिन्दु आफू बन्ने, कठपुतलीको रूपमा चाहिँ पात्र प्रयोग गरेर जाने योजना अन्तर्गत आउँदाखेरि कसलाई प्रयोग गर्न सकिन्छ भन्ने योजना अन्तर्गत विद्या भण्डारीलाई अगाडि सारिएको हो। यो खालि कार्यकर्ता जोगाएर राख्ने योजना अन्तर्गत आएको विषय मात्रै हो।
होइन, त्यस्तो थियो भने त उहाँले भनौँ न केही समय अगाडि नै अब हुने महाधिवेशनमा अझै म एकपटक अध्यक्ष हुन्छु भनेर भन्नु नै हुने थिएन नि।
20वटा भोट लिएर आउँछ, एउटा उम्मेद्वार हुन्छ, 20वटा भोट लिएर आउँछ, तर उसले विज्ञापनको रूपमा के भन्छ, म यसपालि जित्दैछु। अहिलेको पुँजीवादी राजनीतिक अवस्थाभित्र हामीले मूल्याङ्कन गर्ने विषयवस्तु के हो भने जो हार्दैछ उसले धेरै व्यापकतामा म जित्दैछुको व्याख्या गरिरहेछ। त्यसैले एमाले चाहिँ घट्दैछ। अब स्वयं अध्यक्ष अहिले नै म चाहिँ छोडिदिन्छु, त अध्यक्ष हुने को भनेर यदि छोडिदिने कुरा गरेको भएदेखि एमाले सकिएछ भने चाहिँ टोटल्ली कार्यकर्तामा भान पर्नेछ र कार्यकर्ताहरू चाहिँ तपाईँको पलायनको बाटो अझ व्यापक हुन सक्छ। त्यसकारणले दुईजनाको बिचमा
यो सल्लाहले भएको हो।
यो यदि उनले सल्लाह गरेको भए पनि यही हो, नगरेको भए पनि यही हो। यो कार्यकर्ता जोगाएर राख्ने एउटा उद्देश्य र प्लान मात्रै हो। अझ अर्को एउटा तपाईँले चाहिँ भन्नु भएन, म तपाईँलाई यसैमा जोडौँ। अर्को एउटा कुरा के छ भनेदेखि विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउन सकियो भने योभन्दा अगाडि 2/3 नजिक पुगेको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न सकिन्छ र फेरि सत्तामा चाहिँ कम्युनिस्टहरूको चाहिँ बहुमतको सत्ता बन्नेछ। त्यसकारणले एमाले माओवादी विद्या आइसके पछाडि एमाले माओवादी समाजवादी यता चाहिँ विप्लवको चाहिँ तपाईँको नेकपा लगायतकोलाई चाहिँ हामी सङ्गठित एक ठाउँमा एकीकृत गर्न सक्छौँ र त्यो एकीकृत प्लान अन्तर्गत हामी राष्ट्रको चाहिँ फेरि पुनः चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नेतृत्वले सरकार चलायो भन्ने बन्न पुग्छ। यदि त्यो गर्न सकिएन भनेदेखि हामी चाहिँ कम्युनिस्ट आन्दोलन पतनको दिशातिर जानेछ। त्यसो हुँदै त्यसलाई योजनागत रूपमा अगाडि लिएर आउनुपर्छ। विद्या भण्डारी लोयल रूपमा आउनेछिन्, प्रचण्ड माधव नेपाल यता चाहिँ विप्लव लगायतले पनि उनलाई सम्मानपूर्वक हेर्नेछन्, मलाई त उनीहरूले तिरस्कार गरिसकेका छन् भन्ने प्लान अन्तर्गत केपी कमरेडले चाहिँ उहाँलाई विद्या भण्डारीलाई अगाडि सारेको हो। यो कम्युनिस्ट आन्दोलनभित्रको भ्रष्ट मानसिकताबाट विकसित भएको आफूले गरेका नराम्रा कामहरूलाई पर्दा हाल्नका लागि विद्यालाई अगाडि ल्याइएको हो।
भनेको यो एकदम योजनाबद्ध ढङ्गले ल्याएको।
यो आएकै हो, यो भविष्यमा गएर हेर्नुहोला। अहिले त म यति भने, भविष्यमा यसको परिणाम हेर्नुहोला। हुन खोजेको विषय त्यही हो। समाजवादीभित्र पनि चाहिँ नि आन्तरिक कलह भइराख्ने, उता चाहिँ नि नेकपा माओवादी केन्द्रभित्र पनि आन्तरिक कलह चलिरहेको, यता चाहिँ नि तपाईँको केपी अथवा एमाले भित्र पनि आन्तरिक कलह चर्किरहेको विद्याको चाहिँ नामबाट, अनि विप्लव पनि चाहिँ लालायित भएर सत्तामा कसरी जान पाइन्छ भनेर खोजिरहेको, यी सबैलाई एकै ठाउँ पार्ने चाहिँ अवसर हो यो। मैले विद्यालाई अगाडि राख्न पर्छ। बाह्य शक्तिहरूले पनि अहिलेको हकमा चाहिँ तपाईँको यो प्लान मात्रै चाहिँ हाम्रा लागि उपयुक्त छ है भनेर बाह्य शक्तिले पनि थोरै सङ्केत दिएको, किनकि नेपालको राजनीति र नेपाललाई चलाउने भनेको बाह्य शक्तिले हो, नेपालभित्रको राजनीतिक शक्ति मात्रै त्यो बाह्य शक्तिको कठपुतली हो।
अब अन्त्यमा तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी झापामा अहिले के गर्दैछ भन्नु त?
अधिवेशनले गत असार जेठ 28, 27, 28 अधिवेशन पछाडि नेतृत्व परिवर्तन भयो। अहिलेको नेतृत्व पङ्क्तिमा युवा पङ्क्तिहरूको सङ्ख्या ठुलो छ। युवा पङ्क्तिहरू जोस र जाँगरका साथ केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ जोडिएको छ। तर समस्या कहाँ अर्कै छ। यो युवा शक्तिलाई अन्तर्राष्ट्रिय रूपबाट विकसित भएर आएको पोलिसी जुन हो, यो युवा शक्तिलाई प्रयोग गर्न खोज्छ कि खोज्दैन, उसले हामीलाई आशीर्वाद दिन्छ कि दिँदैन, अनि त्यो आशीर्वाद हाम्रा टाउकामा आइपुग्छ कि पुग्दैन भन्ने रूपबाट राष्ट्रिय राजनीतिमा जे असर पर्छ त्यसको असर जिल्ला स्थानीय तहसम्म त्यो असर देखा पर्छ। यो 36-37 सालतिरको चाहिँ नि झोला बोकेर हिँडेको समय होइन। यो समय भनेको विशुद्ध डिजिटलाइजेसन भइसकेको समय हो। यहाँ हरेक कुराहरू चाहिँ नि देश विदेशमा भएका कुराहरू सुन्न र देख्न पाइन्छ छ। हरेक चिया दोकानमा चाहिँ राजनीतिमा चाहिँ फल्नाले गरेको राम्रो, फल्नाले गरेको नराम्रो भन्ने कुरा हरेक चिया दोकानमा सुन्ने गरेको अवस्था छ। हामी यति धेरै एडभान्स भइसकेका छौँ, अझै पनि हामी हाम्रो शीर्ष नेतृत्व कहाँ पुगिरहेछ भने हामी 2036 साल 37 सालमा झोला बोकेर हिँडेर पनि त पार्टी बनाएका थियौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने क्वेसन गर्ने ठाउँमा छ। त्यसैले हामी अहिलेको झापाको सन्दर्भमा सङ्गठन विस्तारको प्रक्रियालाई नै प्राथमिकतामा राखिएको छ, होइन? केही साथीहरू जोडिनु पनि भएको छ, नयाँ साथीहरू। यो अध्यक्षको केसको कारणले गर्दाखेरि थोर बहुत हामीलाई चाहिँ असजिलो पनि भयो, होइन? के असजिलो भयो भने अब तिमीहरू सुशासन र रोजगारीको कुरा त गर्छौ, तिम्रो नेतृत्वमाथि नै चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो, अब अनि सुशासन चाहिँ कसरी हुन्छ? यो सुशासनको कुरा त तिमीहरूले भनेको हिजो हामीलाई झुकियाएर कम्युनिस्ट बनाए झैँ फेरि कथा हुने भयो। हामीलाई हिजो जे भनियो त्यो केही गरिएन, अनि यो सुशासन र रोजगारीको कुरो पनि काम लाग्दो होला त, अनि शीर्ष नेतृत्वलाई नै मुद्दा लागिरहेछ, यो कसरी हामीले स्वीकार्नु? हामी पार्टीमा आउन तयार त थियौँ, तर यी कुराहरू राष्ट्रिय रूपबाट आइसके पछाडि हामीले पर्ख र हेर भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ भन्ने
अलिकति तपाईँहरूको राजनीतिक बाध्यता पनि पर्यो।
त्यो खाले परिस्थिति अहिले पर्ख हेर भन्ने ठाउँमा चाहिँ नि जनमानसमा पनि हामीप्रति आकर्षित अथवा सुशासन र रोजगारी समाजवादको तयारीको नाराप्रति आकर्षित भएका जनता पनि अहिले पर्ख केही समय हेरौँ यथार्थ के हो, त्यो यथार्थ छिटै बाहिर आइदिएदेखि बेस्ट हुन्थ्यो, अनि हामीले कुन बाटो कसरी रोज्ने भन्ने कुरा देख्न पाइन्थ्यो, अनि हामी तपाईँहरूसँग जोडिन सक्थ्यौँ भन्नेसम्मको कुराले गर्दाखेरि हामीलाई चाहिँ नि यो एउटा पाटो अर्को राष्ट्रिय रूपबाट केन्द्रीय स्तरबाट सानातिना कुराहरू पनि कमी कमजोरीमा आइसकेपछि त्यो एकैछिनमा चाहिँ राष्ट्रिय रूपमा विकसित भएर आउने परिस्थिति निर्माण भएको छ अहिलेको। त्यो कारणले गर्दाखेरि पनि हरेक मान्छेले यी कुराहरू सुनेका छन्, बुझेका छन्, पढेका छन्, होइन? त्यसैले हामीलाई केही सङ्कट चाहिँ छ।
हुन्छ।
तर मलाई जहाँसम्म लाग्छ नारा सही छ, देश यदि बनाउनु पर्छ भने सुशासन अनिवार्य छ र नेपाली जनतालाई रोजगारी अनिवार्य छ। यो दुईटा चिजमा नेपालका समग्र कम्युनिस्टहरू योभन्दा यदि बाहिर गए भने उनीहरू कम्युनिस्ट होइनन् भन्नुपर्ने हो कि भन्ने मलाई आशा लाग्छ।
शङ्का त सबैलाई अहिले नै हामीले गर्दा भएको छ, किनभने हेरिसकियो होइन।
गर्दा भएको छ, हेरिसकियो।
अब अन्तिममा पनि एकपल्ट चाहिँ हेरौँ न तै सुध्रिन्छन् कि भन्ने कुरा न हो जम्मा जम्मी त।
अनि सुध्रिने भनेको परिमार्जित हुनका लागि आफूले पहिला चाहिँ नि शीर्ष नेतृत्व सुध्रिने कि छोड्ने भन्ने कुराको क्वेसन आउँछ। कि त उहाँहरू सुध्रिएर आउन सक्नु पर्यो, सुध्रिएर आउन सक्ने म त यो काम गर्न सक्दिनँ भन्ने हो भने ठाउँ छोड्न पर्यो। हाम्रो प्रश्न यो मात्रै हुन सक्छ भोलिका दिनमा। आजै त्यो प्रश्न उठाइहाल्ने बेला त पुगेको छैन, तर भोलिका दिनमा हामीले त्यो प्रश्न खडा गर्न सक्ने अवस्था बन्न सक्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रा दर्शक श्रोतालाई पनि म के विनम्रतापूर्वक अनुरोध गर्छु भने यो संवाद हेरिसकेपछि तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कृपया तपाईहरुको प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। हस्।
राखिदिनका लागि पनि म विशेष अनुरोध गर्दछु। धन्यवाद।